यसरी लट्न पनि सकिन्छ, तर अहिलेसम्म भेटाएको छैन। सो जाउँ खोजौँ। Wow wow wow, यो रहेको छ हाम्रो chief lady guide. So hello everyone, welcome back to my new vlog, new video. So स्वागत छ आजको मेरो नयाँ भ्लग नयाँ भिडियोमा। सो आज भने चाहिँ मौसम एकदमै धेरै गर्मी छ। सो देख्न सक्नुहुन्छ टन्टलपुर घाम लागिरहेछ। सो त्यसैले चाहिँ आज मेरो खुरापाती दिमागमा एउटा आइडिया आइसकेको छ। आइडिया चाहिँ के हो भनेदेखि चाहिँ आज म ऊ त्यो पारी झाडीभित्रको खोलामा गएर नुहाउनेवाला छु। सो देख्न सक्नुहुन्छ काम गरेर हातहरू सबै माटो माटो भइरहेछ। सो पसिनाले चाहिँ जिउहरू सबै गनाइरहेछ। सो त्यसैले गर्दा चाहिँ आज म खोलामा गएर नुहाउनेवाला छु। सो त्यसैले पहिला चाहिँ घरमा गएर आफूलाई चाहिने सामानहरू, साबुन, स्याम्पू अनि फेर्ने लुगाहरू, जिउ पुस्ने तौलियाहरू सबै चाहिँ मैले लिएर आउनुपर्ने हुन्छ है त पहिला। So let's go. So let's pack it guys. जुन जति सामानहरू चाहिँ हामीलाई चाहिन्छ अब हामीले प्याक गर्नुपर्ने हुन्छ। एउटा बक्सर नुहाउँदाखेरि लाउनको लागि, अनि जिउ पुस्नको लागि तौलिया, सो अनि फेर्नको लागि कपडा चाहिँ म बोक्दिनँ होइन, यही कपडा लाउँछु, किनभने चाहिँ त्यहाँबाट फर्केर आएर फेरि बारीमै काम गर्नुपर्ने हुन्छ होइन। सो कपडा फेऱ्यो भने त फोहोर हुन्छ नि त फेरि, त्यही भएर यही कपडामा। त्यसपछि आउँछ हाम्रो दुईवटा स्याम्पू। स्याम्पू चाहिँ च्यात्न नजानेर यहाँबाट च्यातिसकेको छ, अब यहाँबाट चुइन सक्छ। सो त्यसले त्यही भएर चाहिँ यसलाई यस्तो गर्नुपर्ने हुन्छ, टकटक्क लगाएर। सो गाइस, मिस्टर आशिक तामाङ चाहिँ तपाईँहरूको अगाडि पुरा रेडी भएर आइसकेको छ खोलामा नुहाउन जानका लागि। So let's go. So म चाहिँ आइपुगेँ अहिले झाडी साडी सबै फाडेर, किनकि आज म र मेरो खोलामा नुहाउने सपनाको बिचमा कुनै झाडी काँडा साँडा केही पनि आउनु हुँदैन। औ सम्हाल के, सम्हाल के जरा। यसरी लट्न पनि सकिन्छ, तर लक्ष्यको सामु यस्तो सानोतिनो चोटपटकहरू भनेको लागिरहनु नर्मलै कुरा हो। सो फाइनल्ली देख्न सक्नुहुन्छ हामी आइपुगिसकेको छौँ खोलामा। अनि अब हामीले चाहिँ नुहाउनको लागि अति उपयुक्त ठाउँ चाहिँ खोज्नुपर्ने हुनसक्छ। सो अब हाम्रो चढाइ यहीँबाट सुरु हुन्छ। सो फाइनल्ली यो मुस्किल चढाइ, यो देख्न सक्नुहुन्छ तल एकदमै धेरै मुस्किल छ यो माथि चढ्नको लागि भिर। यस्तो मुस्किल भिरमा चढेर चाहिँ हामी फाइनल्ली माथि आइसकेको छौँ। अब भने चाहिँ हामी नुहाउनको लागि अति नै उपयुक्त लोकेसन खोजिरहेका छौँ, तर अहिलेसम्म भेटाएको छैन। सो जाउँ खोजौँ। Wow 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 wow, मेरो विचारमा यो एकदमै उपयुक्त लोकेसन हुन सक्छ। अब हामी यहाँ मजाले नुहाउनेछौँ। माइल जति पनि छ जिउमा मिची मिची सबै पाल्नेछ। अब हाम्रो काम सुरु हुन्छ कि यो ठाउँलाई अझ राम्रो, अझ सुन्दर कसरी बनाउने, अझ राम्रो नुहाउन लायकको ठाउँ कसरी बनाउने भन्ने कुरा चाहिँ अब हाम्रो सुरु हुँदैछ। So let's start. So finally guys, हाम्रो यहाँ सानो एउटा पोखरी चाहिँ रेडी भइसकेको छ। अनि माथितिर बग्दै आउने पानीमा चाहिँ अब हामी मजाले नुहाउन सकिन्छ। 3 वर्षदेखि ननुहाएको मैलहरू सबै मिची मिची आज फाल्नुपर्ने हुन्छ। So let's start. यो रहेको छ हाम्रो सानो सानो पोखरी। मैले चाहेको भए चाहिँ यसलाई योभन्दा पनि ठुलो बनाउन सक्थेँ, तर मैले ठुलो बनाएन किनभने मसँग टाइम बिल्कुलै छैन। यो रहेको छ हाम्रो चिफ लेडी गाइज। सो अब कति पनि ढिला नगरी नुहाउनु पर्ने हुन्छ, टाइम बिल्कुलै छैन। यहाँ खोलामा जे पनि आउन सक्छ, अलिकति डर बर पनि लाग्नुपर्छ।
खतरा भइरहेको अवस्था छ अहिले चाहिँ हामीलाई यहाँ। So I feel so good guys होइन, तर मलाई डर पनि लागिरहेको छ किनभने यो सुनसान खोलाभित्र म एक्लै छु। यहाँ जति बेला पनि जे पनि आउन सक्छ, बाघ, भालु, बँदेल इत्यादि जनावरहरू जे पनि आउन सक्छ। सो त्यसैले अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ किनभने मैले नुहाइधुवाइ गरिसकेँ। सो गाइस देख्न सक्नुहुन्छ पछाडि घाम पनि लागिरहेको छ। अघिसम्म चाहिँ घाम बादलले छेकिरहेको थियो होइन। सो अहिले चाहिँ फाइनल्ली त्यहाँ म नुहाउने ठाउँतिर पनि घाम आइसकेको अवस्था छ है। सो आजको मेरो यो खोलामा नुहाउने अनुभव बब्बाल, रमाइलो सँगसँगै डरलाग्दो पनि थियो किनभने यो सुनसान खोलाभित्र एक्लै छु म एक्लै। यहाँ जति बेला पनि जे पनि हुनसक्छ, जस्तो सुकै घटना पनि घट्न सक्छ। सो त्यसैले म छिटोभन्दा छिटो यहाँबाट निस्किहाल्नुपर्छ। सो ओके गाइज, अब कति पनि ढिलो नगरी अब हामी यहाँबाट खुरुक्कै निस्किहाल्नु पर्ने हुन्छ। सो ओके गाइज, हामी जाँदा लडेको थियौँ, आउँदा लड्यौँ, तर लड्दा लड्दै पनि हामीले आजको यो मिसनलाई कम्प्लिट गरिसकेको छौँ। सो यति कुरा चाहिँ मान्नुपर्छ, यति खुसीमा हामी बिल्कुलै खुसी हुनुपर्छ। सो अब चाहिँ ढिलो नगरी काम गर्नतिर पनि जानुपर्ने हुन्छ। सो अहिले भने चाहिँ हामी यहाँ आइसक्यौँ र आएर यहाँ ट्याङ्कीमाथि बसिरहेछौँ। सो विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि हामी जुन अवस्थामा नुहाउन गएको थियौँ आउँदाखेरि त्यही अवस्था भइसकेको छ। देख्न सक्नुहुन्छ यताउति हिलो हिलो हिलोहरू लागिसकेको छ। सो जे जस्तो सुकै भए पनि आजको हाम्रो मिसन चाहिँ कम्प्लिट भइसकेको छ। सो लाग्थ्यौँ अब। सो हे गाइस, आज भने चाहिँ मैले एउटा छुट्टै किसिमको भिडियो बनाएको छु होइन। सो यो भिडियोको नाम चाहिँ हाम्रो हुनेवाला छ म्यान भर्सेस रिभर। सो त्यो चाहिँ मलाई अगाडि नै चाहिँ त्यो सोचहरू चाहिँ केही पनि आएन होइन। सो अनि त्यहाँ चाहिँ जुन खोलामा गएर नुहाउने यताउति भइसकेपछि चाहिँ टक्क दिमागमा आयो कि यो भिडियोको नाम चाहिँ टाइटल चाहिँ यो राख्ने हो, यो राख्दाखेरि उत्तम हुन्छ जस्तो। अनि सो त्यही भएर चाहिँ यो भिडियोको टाइटल चाहिँ त्यही हो, म्यान भर्सेस रिभर हुनेवाला छ है त। ल सो कस्तो लाग्यो? आज चाहिँ छुट्टै किसिमको अलिकति बेग्लै टाइपको अलिकति सन्की टाइपको भिडियो बनाएको छु। सो तर छोटो छोटो हुन्छ होला सायद भिडियो। सो जस्तो सुकै भए पनि हेरिदिनु होला है त।